मैना मरेपछि घरबेटी बा र उसको लट्ठ्याङ।
को?
म हौ।
को म?
तेरो बाउ।
मेरो बाउ? मेरो बाउ त विदेशमा छ त।
ए हो, ढोका खोल्न त, चिन्छस्।
ल ल।
चिनिस् म को हो?
ए घरबेटी बाबु हुँदो रहेछ, आउनुहोस् आउनुहोस्, तपाईँले बसेर कुरा गर्नुहोस्, बस्नुहोस्। ढोकरी घरबेटी बा, हजुरले यति दुःख गरेर किन आउनुभएको? मलाई भनेको म आफै आउँथेँ नि, यति पाउ कष्ट गर्नुभयो बिचरा घरबेटी।
अरे बस, होइन ठिक छ त केटाको पारा। मैना त मऱ्यो त, कतिवटा मैना मार्ने हो, यस्तो पारा चाहिँ हुँदैन है।
ए पैसा त म दिइहाल्छु नि घरबेटी बा, एक दुई दिन पर्खिनुहोस् न। बरु के चिसो तातो केही दिनुहुन्छ कि? चिया पिउनु हजुर?
म चिया पिउनु आएको होइन।
होइन बस्नु न घरबेटी बा, एकैछिन त म 5 मिनटमा बनाइदिइहाल्छु नि त्यो चिया मात्रै।
ल ठिक हो, 5 मिनटमा है।
ए हुन्छ, बस्दै गर्नुहोस् न, म बनाइदिइहाल्छु।
लौ हेर, साला मैले घरबेटीलाई चिया खाम त भने, तर दुध रहेन रहेछ, चिनी रहेन रहेछ, चिया रङ पनि छैन, कसरी खुवाउने त? आइडिया, ग्यास सकिएको छ भनिदिनु पर्यो।
ए घरबेटी बा, चिया खाम त भनिहालेँ, ग्यास नै सकेको छ, हेर्नुहोस् न, अब बिजोग भयो।
अब खानेकुरा गरिहाल्यौ, अब म त केही न केही खाएरै जान्छु।
हेर्नुहोस् घरबेटी बा, अब तातो चिया त भएन, अब के दिउँ होला हजुरलाई? लोकल खानुहुन्छ? लोकल पिउनुहुन्छ?
म त्यस्तो खाने जस्तो देखिस्?
होइन, नराम्रो नमान्नुहोस् न, मैले त्यसरी भन्नु खोजेको होइन, अब खाने भए चाहिँ भनेर।
कडा छ।
कडा छ लोकल।
त्यसो भए चाखौँ न त अलिकति। हेरे।
ओहो घरबेटी बा, कडा हुँदो रहेछ त हौ, कहिलेदेखि हो?
कहिलेकाहीँ यसो हानिन्छ।
कडा छ कडा?
एकदम।
ए, चखना दिनुहोस्।
तैँले यस्तो कडा रक्सी कहाँबाट ल्याइछौ?
मैले गाउँबाट मगाएको हो, एकदम कडा राम्रो राम्रो पाउँछ गाउँबाट, त्यही भएर मगाएको। तपाईँलाई पनि चाहिन्छ भने भन्नु, म एक कलमा मगाइदिन्छु। मगाउँ?
होइन, सोच्नु पर्छ। तँ मान्छे चाहिने खालको रहेछस्। जा, तेरो भाडा मैले बिर्सिदिएँ।
हो र घरबेटी बा, कि रेला गरेको हो?
के तँलाई मैले खाएको बेला मात्र यस्तो भनेको जस्तो लाग्छ?
होइन, नत्र अब खाएको बेला मात्रै प्रायः मान्छेहरूको बोली आउँछ, अब नत्र तपाईँको त नमात्दाखेरि कस्तो छ थाहा छँदैछ नि।
मैले भने त तेरो भाडा बिर्सिदिएँ भनेपछि बिर्सिदियो त, सक्यौ त।
ल मैले पक्का सम्झेँ है त।
पक्का।
घरबेटीको छोरी, घरबेटीको छोरी, घरबेटीको छोरी, घरबेटीको छोरी।